हाम्रा आफ्नै गल्तीवशका क्रियाकलापहरू, हाम्रा आफ्नै खानपिनका प्रक्रियाहरू, हाम्रा आफ्नै साथीभाइ सङ्गतका प्रक्रियाहरूले गर्दा हाम्रो स्वास्थ्य हामीले आफै बिगारिरहेका छौँ। यो कुरा मैले बुझेको छु, देखेको छु र धेरै साथीहरूले स्वास्थ्य के हो भन्ने विषयवस्तु कहिले पनि बुझ्ने कोसिस गर्नु भएन। तब कि बिस्तारै बिस्तारै उहाँहरू विभिन्न किसिमका रोगहरूबाट पीडित हुँदै जानुभयो। यहाँ गम्भीर एउटा भावनाको कुरा छ, मैले अनुभव गरेको कुरा हो, हजुरहरूले पनि अनुभव गरेको कुरा हो। हामी जो हाम्रो देश एउटा प्राकृतिक र एउटा मौसमले भरिपूर्ण देश, जस्तो देश जहाँ हाम्रा प्राकृतिक चिजहरू यहाँ हाम्रै देशमा यसरी उद्योग धन्दा हुँदो हुँदा हामी विदेशी नै थियौँ होला। त्यसरी बस्दै गर्दा, विदेशमा बस्दै गर्दा जो 10-12 वर्ष बसिसकेको छ त्यो मान्छे घर फर्किन्छ, एउटा न एउटा शरीरभित्र रोग पालेर फर्किन्छ। तपाईँहरूले मनन गर्नुहोला, क्यालकुलेसन गर्नुहोला, अनुसन्धान गर्नुहोला। कसैले ग्यास्ट्रिक लिएर फर्केको छ, कसैले सुगर लिएर फर्केको छ, कसैले थाइरोइड, कसैले युरिक एसिड, एउटा न एउटा रोगले फर्केको छ। र अझै जो 20 वर्ष, 18 वर्ष, 20-22 वर्ष बस्छ त्यो आफ्नो मृत्युलाई छुट्याएर फर्किराखेको छ। एउटा भावनात्मक कुरा छ, सोच्नु होला। नेपाल रेमिट्यान्सले चलेको देश, भोलि यही रेमिट्यान्सले भित्राएको देश, कसैले घर जोडेको थियो होला, कसैले जग्गा जोडेको थियो होला, कसैले केही गर्दै थियो होला, त्यही जो रोग पालेर फर्केकोलाई नेपाल पसेपछि फेरि त्यसको उपचारपट्टि लाग्दा लाग्दै त्यो आफूले बनाएको, आफूले जोडेको भोलिको लागि केही हुन्छ कि, बच्चाको लागि केही हुन्छ कि, परिवारको लागि केही हुन्छ भनेको सम्पत्ति फेरि त्यहाँ सकिँदैछ। अब त्यतिखेर हाम्रो देश, हाम्रो रेमिट्यान्सले चलेको देश कतातिर जान्छ र यहाँका ठुला भनाउँदा नेता, राजनीतिक कार्यकर्ताहरूले त्यो बेलामा के गर्नेछन्? हामी त्यसरी रोगसोग र भोकले फर्केका खोजिएको हो भने हामी जो विदेशका जो तपाईँका शरीरका मांसपेशीहरू खानेछ त्यसले, र भोलि गएर तपाईँ अवरुद्ध रोगी बन्नुहुनेछ। र रोगी बनिसकेपछि तपाईँले न फर्केर नेपालमा केही गर्न सक्नुहुन्छ, न त्यहाँ बसेर केही गर्न सक्नुहुन्छ। त्यस पछाडि कम्पनीले तपाईँलाई फेरि घरतिर पठाउने नै छ। यो कुराहरू मनन गर्नुहोला। यो मेरो अनुभव हो, मेरो अनुसन्धान हो। र यो अवस्थामा अब हामीले के गर्ने? विदेश जाने साथीहरूलाई, विदेश जाने मित्रहरूलाई अत्यन्तै सजिलो छ, अत्यन्तै राम्रो छ। जुन हाम्रो नेपालमा भन्दा पनि डिएक्सनका प्रोडक्टहरू जुनसुकै कन्ट्रीमा पनि उपलब्ध छन्। म कतार फर्केर आएको, म 2007 कतार जाँदा एउटा कतारको दुहा भन्ने ठाउँमा डिएक्सनको अफिस थियो। अहिले यो अनवरतमा यो 2020 सम्ममा आइपुग्दा चार ठाउँ, चारवटा लोकेसनमा त्यहाँ कतारमा डिएक्सन अफिसहरू छ। त्यो त्यहाँ सनैया भन्ने ठाउँमा छ, अल्खोरमा छ, त्यसै गरेर पछिल्लो समयमा तपाईँको लेन्डमार्क महलमा पनि छ। यसरी उपलब्ध भइरहेको छ। किन? यदि डिएक्सनको प्रोडक्टको माग नबढ्दो हो, डिएक्सनमा मान्छेहरूले आफ्नो लाइफस्टाइललाई चेन्ज नगर्दा हुन् त यसरी दिन 2 गुणा रात चौगुना यसरी एउटा विडम्बना हो। तैपनि हामीसँग सुविधा भनेको पछिल्लो समयमा गएर डेलिभरी, विदेशतिर हामीले प्रोडक्ट डिएक्सनको प्रोडक्ट डेलिभरी मार्फत पनि पाउँछौँ। तसर्थ तपाईँले रुममा बसी बसी फोन गरेको भरमा तपाईँसँग डिएक्सनको सामान आइपुग्छ। भनेपछि हामीलाई कति सजिलो छ काम गर्न आज डिएक्सनमा आबद्ध भएर, जुन डिएक्सनको प्रोडक्टले हामीलाई यसरी काम गर्छ, जो हाम्रो मैले भन्दै थिएँ अघि प्रसङ्ग जोड्दै थिएँ, जो बढ्दै जाँदा हामीलाई पौष्टिक आहार चाहिने हो, ती चिजहरू हामीले बानी खराब गर्दै गएको कारणले गर्दा हामीसँग पौष्टिक आहारको मात्रा हामीले पर्याप्त मिलाएर खान सकेनौँ, मिलाउन सकेनौँ। विभिन्न आउट अफ ट्र्याकमा गएर विभिन्न खानाहरू खायौँ जो शरीरले माग्दैन थियो, चिजहरू मजाको लागि खायौँ, स्वादको लागि खायौँ, जसले गर्दा हामी बिरामी हुँदै गयौँ। र यही अवस्थामा जाँदै गर्दाखेरि हाम्रो शरीरले अब प्राकृतिकतिर फर्किन खोजिरहेको छ, प्राकृतिक चिजहरूको खानपानको लागि खोजिरहेको छ। यी चिजहरू जुन हाम्रो शरीरलाई एउटा क्षारीय खाना 80% र एसिडिटी खाना 20% रूपमा चाहिन्थ्यो, त्यो हामीले आज ठिक उल्टा गरिरहेका छौँ। जो हामीलाई चाहिने खाना अत्यन्तै थोरै खाएका छौँ र नचाहिने खाना जुन एसिडिक फुडहरूको चाहिँ बढी मात्रामा खाना खाइरहेका छौँ, हामीले त्यसरी फलो गरिरहेका छौँ, जसले गर्दा हाम्रो शरीर इनब्यालेन्स भइरहेको छ। हाम्रो शरीरले बिस्तारै बिस्तारै विभिन्न रोगहरू जन्माइरहेको छ। यसले गर्दा के देखिन्छ भने अब हामी हाम्रो खानालाई एउटा नियन्त्रणमा राख्न, हामीले खाना न को तर्फबाट 1.5 महिना जति मैले काम नगरी रुममा बसेको थिएँ र मेरो आफ्नै घर फर्किने बेलामा म अलिकति थोरै ड्युटी गर्न मन नलागेको कारण म 1.5 महिना गरेर 3 महिना रुममा बसेको छु। त्यो बेलामा मैले गरेका खानपिन र मैले लामो समयदेखि डिएक्सनको प्रोडक्टको फलो गरेको कारण रुममा साथीहरू 9 जना बस्थ्यौँ, 5 जनालाई म हिँड्नुभन्दा अगाडिसम्म म 5 जनालाई कोभिड-19 पोजिटिभ भइसकेको थियो। त्यसै गरी एक दुईजना साथीहरू पनि बिरामी भइरहेको अवस्था थियो। त्यस्तो अवस्थामा मैले पालना गरेका, मैले फलो गरेका चिजहरू, म 13 वर्षको अनवरत रूपमा मैले कहिले पनि चिसो पानी पिइनँ, पानी पिउँथेँ म, तर त्यसलाई तताएर पिउने गर्थेँ। 13 वर्षको अनवरत रूपमा म ड्युटीमा जाँदा पनि ड्युटीभित्र पनि पानी तताएर चिसो बनाएरै पिउँथेँ। मेरो त्यो एउटा प्लस पोइन्ट थियो। मलाई त आफ्नै अनुभव यहाँहरूलाई सेयर गर्दैछु। र जुन बेलामा एउटा दुधमा तपाईँले थोरै बेसार राखेर तताएर सुत्ने बेलामा खाने गर्नु हो भने त्यो अत्यन्तै लाभदायक छ। यो कोभिड-19 को कारण पनि र अरू अन्य स्वास्थ्यताको कारणले पनि। अनि जस्तै लेमन पनि खाने, अदुवा पानी खाने, तपाईँलाई जुवानो पानी खाने, जो सुत्केरीले खाइन्छ भन्ने होइन, सबैले खाने हो। यो समय समय मिलाएर खाइरहनु पर्छ। यो हाम्रो शरीरलाई एकदम फाइदा गर्ने चिजहरू हुन्। यो चिजहरू फलो गर्ने र सुत्दाखेरि पनि अब त्यो एसीमा पनि अलिक आफूले आफूलाई जोगाउनु पर्ने, साथीभाइसँग नै भन्न सकिन्न, एसी खोल्नै पर्ने अवस्था हुन्छ। त्यतिखेर तपाईँ आफ्नो शरीरलाई केही कभर गरेर सुत्ने गर्नुहोस्। त्यसरी हामीले आफ्नो स्वास्थ्यलाई ख्याल गऱ्यौँ भने आज फेरि फर्किनु पर्दा कुनै किसिमका अवरुद्ध रोगहरू बोकेर फर्किनु पर्ने छैन र फेरि हामीले दुई चार पैसा कमाएका चिजहरूलाई फेरि डक्टर भाटौँ बारम्बार पुर्याइरहनु पर्ने छैन। यो कुराहरूलाई मध्यनजर गर्नुहोला। जो विदेशमा बसिरहनु भएको छ उहाँहरूले फलो गर्नुहोला। यसले के भन्यो यस्ता कुरा भन्ने खालको नगर्नुहोला। एउटा किन मैले अघि थोरै प्रसङ्ग जोड्न चाहन्छु।
अनुसन्धान गरिसकेकै थिएँ, म आफू त खाँदैन थिएँ तैपनि त्यसरी शानदारसँग अरू साथीभाइ निक्लिँदाखेरि सान देखाएर पिउने गर्थ्यो। एक दिन ऊ र म मात्रै भएछौँ गेटमा, मैले सोधेको थिएँ, तामिलै हो, भाइ एक बात पूछेगा भनेर मैले सोधेको थिएँ। बोलो बोलो जी, क्या बोलने का है बोलो। आप ये डेली क्यों पीता है भाई, ये साला बॉडी के लिए अच्छा नहीं है, ये बोन का खराब करेगा, ये शरीर का खराब करने वाला चीज है, ऐसा एनर्जी ड्रिंक मत पियो भाइ। मैले यसो भनेको थिएँ। त्यसो भन्दाखेरि त्यो अनमेरिड पिएगा मर्ने से नहीं डरने का, यसरी भनेको थियो। मैले ऐसा है तो और डबल पियो यार, दिन में 3 बार 4 बार पियो, ऐसी है तो। मैं कुछ समझाने के लिए कुछ बोल रहे भनिरहेको थियो, सुन्दै जाँदै थिएँ म। गर्दा गर्दै गर्दा गर्दै मान्छे हमाद हस्पिटल पुग्यो। हमाद हस्पिटलमा सम्पूर्ण चेक गराउँदाखेरि उसको तपाईँको यो घुँडाभन्दा तलदेखि लिएर घुँडाभन्दा माथिसम्मको भाग एउटा खुट्टाको हड्डी बोन सबै खाइसकेको रहेछ र त्यसलाई उसले श्रीलङ्का गएर उपचार गर्न सक्ने अवस्थामा थिएन। कतारमा अलिकति जे होस् कतार सरकारले हामीलाई सुविधा दिएको छ, हमाद हस्पिटलमा उपचार गराउँदा खर्च लाग्दैन। तसर्थ उसले त्यहाँ लगभग लाग्छ मलाई 5-6 महिनाको अवधिमा त्यसरी दबाई खाँदै बस्दै दबाई खाँदै बस्दै एपोइन्टमेन्ट दिएको छ भन्दै गर्दाखेरि 6 महिना पछाडि बल्ल उसको अपरेसन भयो र खुट्टामा ब्यान्डेज गरेर बसिरहेको अवस्था थियो। म यता फर्किँदाखेरि लगभग लगभग 9 महिनाभन्दा बढी भइसकेको अवस्था थियो उसको चाहिँ। हो, यो उदाहरण मैले किन दिएको, किन बोलिरहेको छु भने त्यतिखेर मलाई कहिलेकाहीँ लाग्थ्यो भाइ यसो भन्थिस्, आज यस्तो अवस्थामा छस् भन्नु मन लाग्थ्यो। तर एउटा नैतिकताले फेरि एउटा चराइरहेको घाउमा फेरि नुन छर्किनु अलिक सान्दर्भिक हुँदैन कि जस्तो लाग्थ्यो र म कहिलेकाहीँ छेउमा गएर केही कुराहरू बोल्थेँ। त्यतिखेर पनि ऊ चुरोट तानिरहेकै हुन्थ्यो। मैले यो किन भनिरहेको छु, किन हजुरहरूलाई भनिरहेको छु भने यो यस्तो अवस्था हजुरहरूको नआओस्, यस्ता कुराहरूमा अत्यन्तै ध्यान दिनुहोला। यो अत्यन्तै लाभदायक हुनेछ। 100% 40-50% रोग त पानीले पनि हजुरलाई ठिक गराउनेछ। यो मेरो लामो अनुभव हो भन्दै म आजको समयलाई यतिमै टुङ्ग्याउन चाहन्छु। बोल्दै जाँदा केही कमी कमजोरी भयो होला, मेरा अनुभवहरू सुनाएँ, मैले मेरा व्यथाहरू सुनाएँ, यहाँहरू मेरो व्यथाले हजुरहरूलाई केही दिनेछ भन्ने आशा गरेको छु। र यति कुरा राख्दै म हजुरहरू समक्ष आजको यो जो मिटिङ जो तारा सरले मलाई बोल्ने मौका दिनुभएको थियो त्यो अवसरलाई उहाँप्रति आभारी व्यक्त गर्दै हजुरहरू समक्ष म बिदा हुन चाहन्छु। Happy good morning DXN and thank you, I love you, good night. Hello Tara sir, हुनुहुन्न तारा सर?
हजुर हजुर सर, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर मैले सकेँ सर।